सम्माननीय सभामुख महोदय, विनियोजन विधेयक 2076 को सिद्धान्त र प्राथमिकतालाई अध्ययन गर्दा म प्रतिपक्षी दलको सांसदको हैसियतले होइन, एउटा सामान्य नागरिकको हैसियतले यसलाई अध्ययन गर्दा गत साल सरकारका गतिविधिहरूलाई उपलब्धिको रूपमा बढाई चढाई प्रस्तुत गरिएको पाइएको छ। मुलुकका हालका प्रमुख चुनौतीहरूलाई सम्बोधन गर्ने प्रयासको सट्टा उपलब्धिको प्रशंसा पत्र जस्तो यो देखिएको छ। यो विनियोजन विधेयकका बारेमा म यति नै भन्न चाहन्छु। चालु आर्थिक वर्षमा 8% को वृद्धि दर हासिल हुने लक्ष्य राखिएकोमा 6.8% मात्र वृद्धि दर हासिल भएको छ। यसमा मौसमको अनुकूल भएका कारणले कृषिमा हासिल भएको उपलब्धिले मुख्य भूमिका खेलेको छ। त्यसै गरेर विद्युतको निर्यात आपूर्ति, नियमित आपूर्ति र भूकम्प निर्माणले पनि योगदान गरेको छ। पछिल्लो तथ्याङ्कको व्यापार घाटा थप भयावह रूपमा बढेको देखिन्छ। तथ्याङ्क अनुसार आर्थिक वर्षको 9 महिनामा व्यापार घाटा करिब 9 खरब 91 अरब पुगेको छ। 10 खरब 61 अरब आयात भएकोमा निर्यात भने 70 अरबमा सीमित छ। प्रतिशतकै आधारमा अघिल्लो वर्षको तुलनामा यो वर्षको व्यापार घाटा 22% बढेको छ। यति मात्र नभई चालु आर्थिक वर्षको अन्तसम्म 14 खरब 30 अरब व्यापार घाटा हुने अनुमान गरिएको छ। यसरी यो वर्षको व्यापार घाटा बजेटको हाराहारीमा पुग्ने अनुमान गरिएको छ। प्रत्येक दिन 3 अरब 67 करोड व्यापार घाटा हुनु समग्र अर्थतन्त्रकै लागि ठुलो चुनौती हो। अहिले मुलुकलाई बाहिरबाट भित्रिने रिमिट्यान्सले यो खाडललाई पूर्ति गरेको छ, तर यो दिगो र स्थायी समाधान होइन। यदि यसमा समस्या आयो भनेदेखि हाम्रो अर्थतन्त्र कता जाला, यो सर्वत्र चासोको विषय छ। सभामुख महोदय, मुलुकको ढिकुटीको चाबी बोकेको सरकारको अर्थमन्त्रीले राजनैतिक आग्रह र पूर्वाग्रहभन्दा माथि उठेर यथार्थवादी हुनु जरुरी छ। आफू बाहेक अरू सबै खराब हुन् भन्ने दर्शनले अर्थतन्त्रलाई सही बाटो दिन सक्दैन। केही समय अगाडि फिजीको नादीमा एसियाली विकास ब्याङ्कको 52औं बोर्ड्स अफ गभर्नरको वार्षिक बैठकमा सार्कका अर्थमन्त्रीहरूको तेस्रो बैठकको अध्यक्षता गर्दै अर्थमन्त्रीजीले नेपालको इतिहासमा नै लगातार तेस्रो वर्षसम्म औसत 7% आर्थिक वृद्धि दर हासिल गर्न नेपाल सफल भएको धारणा राख्नुभएको थियो, जुन कुरा यथार्थमा आधारित छ। तर म यो स्मरण गराउन चाहन्छु, 2074 साल चैत्र 16 गते अर्थमन्त्रीजीले श्वेतपत्र जारी गरी देशको अर्थतन्त्र टाट पल्टिन लागेको कुरा सम्मानित यो सदन मार्फत देशलाई जानकारी गराउनु भएको थियो। म अर्थमन्त्रीजीलाई प्रश्न गर्न चाहन्छु, एक वर्षभित्रमा उहाँले कुन त्यस्तो चमत्कार गर्नुभयो जसले गर्दाखेरि अहिलेको समृद्धिको आधार खडा भएको छ? एउटै तथ्याङ्कलाई राजनैतिक पूर्वाग्रह देखाएर मिथ्याङ्कको रूपमा देशमा प्रस्तुत गर्ने र सोही तथ्याङ्कलाई विदेशमा ऐतिहासिक उपलब्धिको रूपमा प्रस्तुत गर्नु नेपाली जनतामाथिको धोका हो भन्ने कुरा म यहाँ राख्न चाहन्छु। विनियोजन विधेयक 2027 को प्राथमिकता र सिद्धान्तमा मौलिक हक र अधिकारको कार्यान्वयनको कुरा परेको छ। मौलिक हकमा प्रेस स्वतन्त्रता पर्छ कि पर्दैन, म प्रश्न गर्न चाहन्छु। अहिले पत्रकारहरूले मिडिया काउन्सिल विधेयक कसरी यो सरकारको सिद्धान्त र प्राथमिकता सङ्गत हुन सक्छ प्रश्न गरिरहेका छन्। म पनि यो प्रश्न गर्न चाहन्छु। सरकारले सबै नेपालीलाई सामाजिक सुरक्षाको दायरामा ल्याउने गरी बजेट तर्जुमा गरिनेछ भनेको छ। सरकारले सामाजिक सुरक्षालाई लक्षित वर्गलाई पहिचान गरी सुविधाको वृद्धि गर्ने होइन, अन्धाधुन्दा कनिका जस्तो बजेट छरेर भोटको राजनीतिलाई सुरक्षा गर्ने अस्त्रको रूपमा लिन लागेको छ। यस कुराको म यो सदन मार्फत मुलुकको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, नेपाली जनताको हितलाई केन्द्रबिन्दु राखेर विगतको शेरबहादुर देउवाको नेतृत्वको सरकारले 65 वर्षको उमेरलाई वृद्ध भत्ता गर्ने र केही असाध्य रोगहरूबाट पीडित, क्यान्सर पीडित, मृगौला पीडित र स्पाइनल इन्जुरी पीडितलाई सामाजिक सुरक्षा सहयोग स्वरूप मासिक 5000 दिने व्यवस्था मिलाएको थियो। त्यो व्यवस्थालाई यो सरकारले पूर्वाग्रहको आधारमा हटाएको छ। म यहाँहरूलाई भन्न चाहन्छु, 52 जिल्लामा औसत 65 वर्षभन्दा कम उमेरमा औसत मृत्यु दर छ। त्यसैले गर्दाखेरि यो नेपाली जनताको हितलाई केन्द्रबिन्दु राखिएर ल्याइएको कार्यक्रमलाई यो बजेटको सिद्धान्त र प्राथमिकतामा राखियोस्, यसमाथि पूर्वाग्रहको डन्डा नचलाइयोस् भनेर म सरकारसँग माग त होइन आग्रह गर्न चाहन्छु। सरकारले सिद्धान्तमा बाल्यकालमा शिक्षा, स्वास्थ्यको कुरा गरे पनि प्राथमिकतामा परेको छैन। बाल्यकालमा गरिने लगानीले मुलुकको सुनौलो भविष्यका लागि महत्त्वपूर्ण योगदान गर्छ भन्ने कुरामा नेपाली काङ्ग्रेस विश्वास गर्दछ। प्राथमिकता स्वास्थ्यहरूको पूर्वाधार र जटिलतामा जोड दिने कुरामा परेका छन्। सरकारले यो कसरी गर्ने योजना बनाएको छ, स्पष्टता साथ सदनमा आउनु पर्यो। किनकि गत वर्षको आन्दोलनको एक महत्त्वपूर्ण विषय यो भएको थियो। पहिला सरकारले सुरु गरेका मेलम्ची, बुढी गण्डकी र तामाकोशी जस्ता आयोजनाहरू अलपत्र अवस्थामा अहिले गुज्रिएका छन्। त्यसैले राष्ट्रिय पुँजी निर्माण राख्ने आधारको दाबीलाई खोक्रो दाबीको रूपमा मैले लिएको छु। बजेटको अनुशासनको कुरा गरिएको भन्ने बुँदा 7 को साथमा यसमा पनि भरपर्दो आधारहरू देखिँदैन। प्रधानमन्त्री रोजगार आयोजना जस्ता बजेट विनियोजन भएका खर्च नभएका प्रोजेक्टहरूको खर्च अन्तिम समयमा दामासहीको हिसाबले स्थानीय निकायलाई पठाउन लागेको सञ्चार माध्यमहरूमा आएका छन्। जग्गा मुआब्जा वितरण जस्ता जथाभावी गर्ने काममा बजेट खर्च गरिएको कुराहरू प्रेसमा आइराखेका छन्। अर्को वर्ष यस्तो नहोस् भन्ने म आशा गर्दछु। सरकारको सिद्धान्तमा राजस्व प्रणालीलाई लगानी मैत्री बनाउने कुरा छ, तर प्रणालीको प्राथमिकतामा यो परेको छैन। सरकारले कसरी राजस्व प्रणालीलाई लगानी मैत्री बनाउने सोचेको छ? सरकार मितव्ययी नभई यो गर्न नसकिने, यसतर्फ म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। पर्यटन वर्ष मनाउने कुरा गरिएको छ। राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार पर्यटन आयको यो वर्षको पहिलो 8 महिनामा नेपाली रुपियाँ जम्मा 9.5% मात्र वृद्धि भएको छ। डलर सम्भवतः वृद्धि भएको छैन, जबकि यही आधारशिलामा यही अवधिमा 35% पर्यटकहरू बढेका छन्। खालि यथास्थितिमा घिसीपिटीमा मात्र पर्यटनको आय सुधार होला भन्ने कुरा लाग्दैन। यो पर्यटन विकास गर्न सकिन्छ भनेर हामी सधैँ भाषण गर्न सक्छौँ, तर यसबाट पर्यटनको विकास हुन सक्दैन। सरकारको प्राथमिकतामा एक शब्द पनि निर्यात प्रवर्धनतर्फ परेको छैन। आत्मनिर्भरता, स्वदेशी वस्तुको उपयोग प्रोत्साहन गर्ने जस्ता शब्दहरू परेका छन्। यो सरकारले बढ्दो व्यापार घाटालाई कसरी नियन्त्रण गर्छ यसको बारेमा एउटा भरपर्दो र विश्वसनीय आधार सदनमा प्रस्तुत गर्नु पर्यो र त्यो विश्वसनीय आधारको आधारमा मुलुकको अर्थतन्त्रलाई अगाडि बढाउनु पर्यो भन्ने कुरा म राख्न चाहन्छु। अर्थ समितिले सातैवटा प्रदेशमा अहिलेको मुलुकको अर्थतन्त्रको अवस्था कस्तो छ र के गर्नुपर्छ भन्ने कुरामा एउटा बहस चलाएको थियो। त्यो बहसबाट आएको जुन प्रतिवेदन छ त्यसको बारेमा अहिले समय नभएकाले म उल्लेख गर्न चाहन्न। त्यहाँ विकास बजेट खर्च नभएको चिन्ता सर्वत्रबाट आएको छ र हिजोभन्दा आज जनताको जीवनस्तरमा कुनै परिवर्तन नभएको कुरा त्यहाँ साथीहरूले अभिव्यक्त गर्नुभएको छ, जसको रिपोर्ट हामीले अर्थमन्त्रीजी र योजना आयोगलाई पनि बुझाइसकेका छौँ। म यिनै कुराहरू राख्दै म फेरि पनि भन्न चाहन्छु, नाराको आधारमा होइन, वास्तविकताको आधारमा मुलुकको अर्थतन्त्रलाई दिगो विकासमा अगाडि बढाउनका निमित्त यो सरकारले कदम चालोस्। हामी देशको समृद्धिमा, नेपाली जनताको सुख र उन्नतिमा हामी सदैव सरकारका साथमा छौँ।